अहिले चाहिँ चुनाव अगाडिको नौटङ्की हो भन्ने जुन आरोप लागिरहेछ कमेन्टहरूमा र भिडियोहरूमा, यसमा चाहिँ म के भन्छु भने मैले धेरै समय भयो काम गरेको, मेरो इतिहास हेर्नुहोस्, मैले 4 महिना 6 महिना 4 महिनाभन्दा बढी भइसक्यो मैले यही नौटङ्की गर्न लागेको र काठमाडौँबाट बाँकेसम्म मैले गर्दै आएको छु। अबको चुनाव परिणामपछि पनि मैले यही नौटङ्कीलाई, तपाईँहरूले नौटङ्की भन्नुहुन्छ भने यही नौटङ्कीलाई म चुनाव परिणामपछि पनि निरन्तरता दिनेछु। र अर्को कुरा एक्लै छ एक्लै छ भन्ने कुरा छ, मलाई घरमै बसेर पनि साथ सहयोग समर्थन दिनुभएको छ। कतै क्रियाशील सदस्यता लिएको हुनुहुन्छ अर्को पार्टीमा, त्यही भएको हुनाले चाहिँ म सँगसँगै हिँड्नु असमर्थ हुनुहुन्छ। त्यसको खण्डमा पनि उहाँहरूलाई चाहिँ हामी घरबाटै तपाईँलाई समर्थन गर्छौँ, भोट हाल्ने दिन तपाईँलाई समर्थन गर्छौँ। अहिले चाहिँ तपाईँले यसरी निरन्तर लागि पर्नुहोस् भनेर उहाँहरूले मलाई सल्लाह सुझाव दिनुभएको छ, हौसला दिनुभएको छ, त्यसैले म यसरी लागि परेको छु।
जे होस् हजुरले चुनाव चाहिँ स्योर जित्नुहुन्छ कोहलपुरदेखि,
अब म एकदम मेरो सम्भावना बढी छ एकदम।
सम्भावना बढी छ है।